सबै थाहा छ, थाहा है थाहा छैन? थाहा छ नि, थाहा छ।
थाहा छ कि थाहा छ, बुझ्नु बोलेर हो।
ए साथी बोल न, तपाईँ गलत नियतले यहाँ आउनु भएको छ, यो नबोल्ने नाटक गर्दा डर लाग्यो मलाई। सबैलाई नमस्कार, म अर्जुन भूषाल। म यतिखेर गैडाकाेट नगरपालिका 5 यो सगरमाथा टोल र सगरमाथा चोकको प्रतीक्षालयमा छु। यहाँ धेरैजना हुनुहुन्छ, सबैलाई नमस्कार। एकजना उहाँ भर्खरको युवा अहिले अल्पत्र अवस्थामा यहाँ आइपुग्नु भएको रहेछ। मलाई यहाँबाट फोन गर्ने को हुनुहुन्छ? अहिले फोन गर्नुभएको थियो, एकदमै हजुरलाई सम्मान है। हजुरको शुभ नाम? हरिकृष्ण भण्डारी। आदरणीय सरले मलाई फोन गर्नुभएको थियो, उहाँप्रति पनि अत्यन्तै आभारी छु। अनि कतिखेरदेखि आउनुभयो थाहा छ हजुरलाई?
हिजो बेलुका हो।
हिजोदेखि है बुवा? ए बुवाको शुभ नाम?
बलियो त नि।
केही बोल्नु भएको छ त केही उहाँ? केही नबोल्ने?
ओ खालको रुन्छ, कत्रो हाँस्छ।
हाँस्न हाँस्छ, हाँस्नु त हाँस्छ, हजुर हाँस्छ।
ए हाँस्न नै हाँस्छ।
बोल्नु बोल्छ, खाना खान दिँदाखेरि बोल्नुहुन्छ, बोल्न त
हिजो बेलुका राति घुम्न आउँदा यहीँ सुत्यो।
घर कहाँ हो घर? ल उठ्नुहोस् त, उठ्नुहोस्।
बोल्नुहुन्छ, बोल्नुहुन्छ, बोल्नुहुन्छ।
घर कहाँ हो?
के औषधि नि खान्छ कि उसले? त्यो बिहान औषधि खाना गएर पानी ल्याएर
घर कहाँ हो? घर कहाँ हो? घर लेख्नुहुन्छ? लेख्नुहुन्छ? लेख्नुहुन्छ?
पत्रिका हेरेको थियो बिहान।
लेख्नुहुन्छ? ल आउनुहोस् त, मसँग गफ गर्दै जाउँ। कहाँ हो? केही बोल्नुहुन्छ? अलिअलि बोल्नुहोस् न, यहाँ अलिकति सबैको अगाडि डर लाग्यो कि।
बोल्नुहुन्छ,
के नाम हो? के नाम हो? के नाम हो भनौँ त? के नाम हो? के नाम हो भन्नु त? सुन्नुहोस् सुन्नुहोस्, नाम के हो? बोल्नुहुन्छ तपाईँ? नाम के हो भन्नु त? ल भन्नु त, भन्नु। म तपाईँलाई घर जाने हो? घर जाने? घर जाने कि नजाने? जाने। अनि घर जानलाई त भन्नु पऱ्यो नि त, नाम के हो? बोल्नुहुन्न? कहिले बोल्नुहुन्न कि अहिले नबोल्या? ल भन्नु त, कहिले नबोल्नु, बोल्नुहुन्न कि अहिले नबोल्नु भा? के छ तपाईँको साथमा? खै कागजपत्र केही छ? केही छ डकुमेन्ट? केही छ?
त्यो अर्को कपडामा होला सर।
छैन? बोल्दो रहेछ नि, भर्खरै आयो नि छैन भन्ने कुरा। एट, बोल्न सक्ने
अहिले भर्खर यो पसलमा गएर लाइटर मागे होइन,
नाटक गर्ने अहिले यहाँ
लाइटर किनेर आउनु भएको हो के?
बोल्न आउँदो रहेछ, भर्खरै छैन अरे।
लाइटर दिनुहोस् भने अरे भर्खर।
ल बोल्नु त, नाम के हो? नाम के हो?
नामै भन्दैनन् त नि।
नाम के हो भन्नु न। बोल्न जानेर पनि नबोल्ने नाटक गर्ने।
बोल्छन्, बोल्न त खाना दिँदाखेरि
बोल्नु त होइन, भर्खरै छैन अरे, कागजपत्र छ त छैन अरे, के फुत्कियो नि त ओठ त।
बोले, खाना लैजाँदाखेरि बोलेर छोपेर गरेको।
फ्याट्ट फ्याट्ट कता कति फ्याट्ट फ्याट्ट बोल्छ के
होइन, उसलाई बोल्न आउँछ।
आउँछ।
तपाईँलाई कहाँ लैजाऊँ त मैले अब उद्धार गरेँ यस्तो मान्छेलाई? हेर्दा मभन्दा तगडा हुनुहुन्छ,
अनि
राम्रो पनि उति मभन्दा राम्रो हुनुहुन्छ, लैजाउँ कहाँ? तर बोल्नुहोस्, तपाईँ यदि अल्पत्रमा पर्नु भएको छ, अब यहाँ पनि गाउँघरलाई टोलमा डर हुन्छ नि त, चोर्नै आयो कि, नबोल्ने नाटक गरेर बच्चा
हामीलाई बेलुका त्यस्तै भयो नि, डर जस्तै भयो।
केही वास्तै गरिएन बेलुका।
उठाउन आयो कि, के थाहा कसो के भर गर्ने त।
बेलुका अब ती भाइले ल्याएर खाना दिनुभयो।
तपाईँले यदि दुःखै पाएको हो, बोल्न सक्नुहुन्छ भने बोल्नुहोस्, होइन भने नबोलेको नाटक गरेर गाउँमा बसेर गाउँको सबै कुरा पत्ता लगाएर बच्चा उठाउन आएको हो, सोध्नु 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 के चोर्न आएको भन्नु पऱ्यो। गाउँघरको यसो मेसो पारेर पत्ता लगाएर यस्ता पनि हुन्छन् फेरि है, ख्याल गर्नु होला।
हो त नि,
सबै मान्छे अल्पत्र हुँदैनन्। कुनै मान्छे गाउँ बुझ्न आएर नबोलेको नाटक गरेर गाउँमा अल्पत्र परेर बसेर अनि त्यही गाउँमा चोर्ने, त्यही घरमा कुन घरमा बुढी आमा मात्रै छन् भनेर पत्ता लगाएर त्यही आमाको सिक्री तान्ने पनि हुन्छन् है, ख्याल गर्नुहोस् नि।
यही कहाँ कहाँ होइन, बच्चा लाग्यो,
फेरि धेरै दया माया नगर्नुहोस्, अल्पत्र परेर आयो भने बाटो घर लगाएर खाना खुवाउने काम चाहिँ नगर्नु होला।
घर होइन यहीँ
ए ल हो त,
घर लान त
घर नलैजानु होला।
घर त लगेको होइन।
तपाईँको कति घर आमा मात्रै हुनु होला, बुवा मात्रै हुनु होला, हो नि। अब यस्तो मान्छे ऊ बोल्न आउँछ, नबोलेपछि म के गरौँ त? मैले गर्न सक्छु केही? पैसा पनि दिने होइन, खाना पनि घर लाने होइन, यहीँ ल्याएर दिने। कि दुःखै पाएको बुढाबुढी बाआमा भए चाहिँ गर्नु पर्यो है।
भोलि कामै हुँदैन।
अब यत्तिका मान्छे त यो त काम गर्न बारी, यो पुरै बारी खन्न सक्छन् दिनभरि आज।
होइन, अहिले पहिला एकपल्ट सोधिएला त सिलाङ भने त्यहाँबाट भने घर पर
धेरै भयो यो 30-35
ल
एकचोटि सिलाङ अरे।
वर्षको हो यो।
मैले यति भने नि तपाईँ सबै थाहा छ, थाहा है थाहा छैन? थाहा छ नि, थाहा छ।
थाहा छ कि थाहा छ, बुझ्नु बोलेर हो।
ए साथी बोल न।
त्यहाँ तिम्रो घर कहाँ हो? नभए पुऱ्याइदिन्छौँ भनेको हो।
यत्रो आमाहरू बुवाहरूले माया गरेर मलाई फोन गर्नुभयो, म आएँ, तपाईँलाई बोल्न आउँछ, बोल्नुहुन्न, म गरौँ के?
पलतिर भने एका त्यसलाई सिलाङ हो भने त्यसलाई बोल्दै बोलेनन् क्या यिनी।
नाम के हो?
हराएको हो कि होइन, बाटो बिर्सेको हो कि भन्नु न,
किन गाह्रो भए?
बाटो बिर्सन्छ, गाडी भाडा नहुन
टेन्सन भएको छ?
होइन
सक्छ।
टेन्सन भएको छ? पैसा छैन? पैसा छैन? पैसा दिउँ?
बोले पो थाहा हुन्छ त।
पैसा दिउँ?
हामीले उठाएर अझ पठाइन्छौँ घर पत्ता लगाऊ भनेको।
हामीले घर भन उठाएर
पैसा दिउँ?
गाडी भाडा नभए हामीले उठाएर पठाउँ
पठाइदिन्छौँ भनेको हजुर।
पैसा दिउँ? उहाँको परिवारलाई सम्पर्कमा आउन आग्रह गर्छु। यदि आफ्नो छोरा, आफ्नो दाजुभाइलाई यदि चिन्नुहुन्छ, अल्पत्र अवस्थामा कतै हराउनु भएको छ, सम्पर्कविहीन हुनुभएको छ भने यतिखेर उहाँ गैडाकाेटमा हुनुहुन्छ। गैडाकाेट वडा नम्बर 5 मा आइपुग्नु भएको छ, यो सगरमाथा चोकमा। उहाँ बोल्न जान्नुहुन्छ, मैले थाहा पाइसकेँ, फुत्किसक्यो मुखबाट ओड, होइन छैन भन्नुभयो। अब उहाँलाई बोल्न आउँछ, यो बोल्न जानी जानी यो निदा यस्तो गर्न सकिन्न। अब बोल्न जान्नुहुन्छ, बोल्नुहुन्न, मैले गरौँ के? पिट्न मिलेन, गाली गर्न मिलेन, अपशब्द बोल्न हुँदै भएन, कसैलाई पिट्ने अधिकार मलाई पनि छैन। तर उहाँलाई अब दुःख पायो भनेर लाने ठाउँ पनि छैन, होइन? यस्ता मान्छेलाई नेपालको आश्रममा लगेर राख्ने हो भने धेरै भन्दैन 3 लाख मान्छे राख्नुपर्छ। 3 लाखभन्दा बढी होलान्, बढी होलान् होइन बुवा?
अझ बढी हुन्छ, बढी हुन्छ, बढी हुन्छ।
अब म गरौँ के ल भन्नु, यिनलाई कहाँ लैजाउँ, सम्भवै भएन। अब बोलिदिएर अल्पत्र परेको भए त पैसा दिएर गाडी चढाएर
त्यो त मैले नि बोल 2000 मैले दिन्छु
हो त। ऊ त उही बुवाले 2000 रुपियाँ दिनुहुन्छ तपाईँलाई भन्नुभएको छ, मै दिन्छु 1-2 हजार रुपियाँ, अरू दिनुहुन्छ तपाईँलाई।
भन्दैन,
यहीँ जहाँ कहाँ पुग्ने, तपाईँ इन्डिया पुग्ने पनि पैसा आउँछ यहीँ।
शिलङै पुग्यो नि आउँछ पैसा।
तर भन्न पऱ्यो नि त।
खाने पैसा, भाडा दिने पैसा त्यहाँबाट गएर चढाउँछौँ नि गाडी।
त्यो भन्दैन।
यति गर्न खोज्दा पनि नमानेर हुन्छ तपाईँले।
सकिन्छ त नि।
मैले बोल्ला भनेर 2000 दिन्छु नि भनेको,
हजुर बुवाले 2000 रुपियाँ दिन्छु भन्नुभएको छ हजुरलाई।
बोल्ला भनेर हो, फेरि बोल्दैन।
बिहानै हामीले दिन्छौँ भनेको अनि घर भने थाहा भएर त अल्पत्र परेको भए दिन्छौँ भनेको हामीले।
भने हामीले पैसा उठाएर पठाइदिन्छौँ भने
ए
1-2 सयका दरले उठाएर भने त पठाउँछन् फेरि नि,
तर कामेको त जाडोले होइन, मनु लुगा लागेको काम नछोडे।
बिहान त अघि बिहान त कपडै थिएन नि त कति पनि।
नाम के हो? राम हो? राम हो?
आमा
राजु हो?
नाङ्गै थियो बिहान
नाम राजु हो? राजकुमार हो? बोल्दैन।
त्यो हिजो लगाएको कपडामा हेरौँ न सर, उहाँको
होइन कपडा
यसमा त छैन, यो अहिले लगाइदिएको कपडा हो नि
के हिजो लगाएको कपडा, यो त अहिले हामीले लगाइदिएको कपडा उहाँ छ।
हिजो लगाएको कहाँ त्यहीँ छ?
हामीले फेरिदिएको कपडा हो नि त,
नाम छैन केही?
अहिले फेरिदिएको कपडा हो।
अनि भन्नु नि त।
नभने त अनि उहाँले पनि
देख्नु नभए
भित्रका लुगा त केही छैन नि, छन् बाहिरका लुगा त पछि लगाएको।
उद्धार कसरी गर्ने? हामीले पनि यहाँ यस्तो मान्छे राखेर बस्ने
नबोले
त्यसो भए
कसरी?
लेख्नु नि त।
तपाईँ यहाँ चोर्न आएको, लुट्न आएको,
डर हुन्छ नि हामीलाई, हामीलाई नि डर हुन्छ नि अब त।
यहाँ राख्नै भएन नि।
अनि
त्यसमा त यहाँ त राख्ने भएन नि त हामीले त्यस्तो गर्दैछ।
भएन कि लान देउतिर सुधार केन्द्र हाल्नु पर्यो,
चोर्न आएको, हँ चोर्न आयो?
पुलिसलाई लगाइदिनु पर्यो, नबोले पुलिसलाई लगाइदिनु पर्यो,
त्यसो भने फेरि पुलिसलाई लगाइदिएपछि पुलिसले पिट्छन् नि। यहाँ भाइहरूले पो राम्रो गरेर सोध्ने, स्याहार सुसार गर्नुहुन्छ र बोलाएको पुलिसले त पिट्छन्।
भने पुलिस आएर कोरेर लाने भने त बोल्न परिहाल्छ नि।
समाएर लगाइदिन्छन्,
जसरी नि बोल्न पर्छ नि, आफ्नो ठाउँ त भन्नु पर्यो के अरे।
पुलिसलाई लगाइदिए त पिट्छन्। यस्ता त छोडिदिने हुन्न यहाँ त हामीले त।
आफ्नो बताउनु पर्यो, आफ्नो ठाउँ
यति
यति
बताउनु पर्यो।
गरिसकेपछि।
माया गरेर दाइ तपाईँलाई गाह्रो पर्यो, कहाँ हो घर भनेर सोध्न आउने मान्छे पाउँछ अहिलेको जमानामा? यस्तो माया गरेर टोल पाउँछ? या धेरै सहयोगी मन भएको टोल हो यो। थाहा छैन भने थाहा पाउनुहोस्। यदि तपाईँ गलत नियतले यहाँ आउनु भएको छ, यो नबोल्ने नाटक गर्दा डर लाग्यो मलाई,
हामीलाई पनि त्यही डर लागेको, बेलुका हामीलाई पनि त्यही डर लाग्यो कि
होइन? तपाईँ उता पसलमा जाँदा लाइटर भनेर माग्न बोल्न मिल्ने,
लाइटर भनेर माग्नु भएको हो, म मेरै पसलमा गएर।
ओ उहाँको पसलमा गएर लाइटर भनेर माग्नु भएको छ, अहिले यहाँ नबोल्ने।
लाइटर पैसा दिएर चुरोट मारेर लाइटर मारेर ल्याएको।
तपाईँ जानुहोस्, भाग्नुहोस्, भाग्नुहोस्, यहाँ हिँड्नुहोस्, गइहाल्नुहोस्, नाटक गर्न आएको टोलमा भाग्नुहोस्, जानुहोस्, माया गर्न खोज्दा भाग्नुहोस्, यहाँ बस्न पाउँदैन है, फेरि बस्नै पाउँदैन फेरि यहाँ, जानुहोस्, पोको बोक्नुहोस्, पोको बोक्नुहोस्, जानुहोस्, जानुहोस्। के बोल्नुहोस्? नाम के हो? नाम के हो? नाम के हो? नाम भन्नु त। माया गरेर तपाईँ पसलमा गएर लाइटर भन्न हुने छैन भनेर भन्न पनि हुने, अनि तपाईँले नाम भन्न नहुने? गाउँमा चोर्न आयो, लुट्न आयो कि दुखै पाएर अल्पत्र परेको नि भन्नुहोस् न। तपाईँलाई कहाँ पुऱ्याउला? ऊ आमाले भात दिँदा पुगेन भनेर भात पनि माग्नु भयो त। आश्रम जाने? आश्रम जाने? हँ आश्रम जाने? आश्रम जाने? हँ आश्रम गएर बस्ने? एकदमै उहाँले अघि पसल जानुभएछ, पसलमा पनि लाइटर भनेर माग्नुभयो, खाना खाने ठाउँमा पनि खाना खुवाउनु भएछ, खाना पुगेन भनेर माग्नु भएछ। अहिले पनि यहाँ छैन भन्नु, तर अरू नाम भन्नुहुन्न, ताकि बोल्न आउँछ बोलिदिनुहुन्न, होइन? हेर्दा उहाँलाई केही छैन, पुरै सफा छ, कपडाहरू यहाँ पनि अहिले चेन्ज गर्नुभएछ, होइन?
चेन्ज गरिदिएको हो यहीँ।
मलाई के लाग्यो भने यो फेरि भन्दा अन्यथा नमान्नु होला, हामी रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ, दुःखमा परेकालाई सहयोग गर्ने लैजाने हाम्रो एकदमै कर्म हो। मैले आफ्नो जीवनमा रोजेको कर्म हो कि होमलेस मान्छे, दुःख परेर बाटोमा सुत्ने मान्छेहरूलाई घरको जिम्मा लगाउनु भन्ने नै मेरो जीवनको एउटा कर्म मैले आफूले बनाएको छु।
यही कर्ममा मलाई आनन्द मिल्छ। तर उहाँहरू न नाम भनिदिनुहुन्छ न केही भनिदिनुहुन्छ होइन। कसैलाई गाली गर्ने अधिकार मलाई पनि छैन, पिट्ने अधिकार मलाई पनि छैन। पिट्नु गाली गर्नु अपराध हो। हजुरले पनि यस्ता मान्छेलाई कसैले केही नभनिदिनु होला, भन्नु पनि भएको छैन होइन, भन्न पनि हुँदैन।
भने खाने त्यो खाना दियो,
कसैले खाते भन्न सक्छन्, कसैले पागल भन्न सक्छन्, कहिल्यै पनि कसैलाई खाते पागल भन्ने अधिकार हामीलाई छैन र कोही पनि खाते पागल छैन,
भन्दैन, कसैले पनि भनेन।
छैन छैन
भन्नुभयो नि। आज म सधैँ छु, भोलि म बिरामी भएर बाटोमा पुगेँ भने मेरो पनि हालत त उही हो। तर उहाँको डर लागेको कुरा बोल्न सक्ने, तर अहिले नबोलिदिएको कुराले मात्रै डर लाग्यो कि
अन्त नबोलिदिएर हामीलाई पनि त्यही
गलत नियत हो कि भन्ने लाग्यो नि अब हामीलाई
हो।
कि लाटो भए हातले साह्रो गर्ने कुरो हुन्थ्यो।
हो नि, म हेर्छु बुवा।
त्यो कुरामा हो।
त्यो त होइन, दिएको कपडा पनि केही थिएन रे।
यो दिएको होइन, हो यो कपडा थियो कि उसको घरमा, यो कपडा थियो, हो यो र यो हो, यति दुइटा थियो।
उनको कपडा चाहिँ हो केही भयो
यो अहिले दिएको कपडा हो, यो लगाएको नि अहिले दिएको कपडा हो।
ले हेरौँ त, यो झोला हेरौँ त, केही फरक पर्दैन, हेरिदिउँ त एकजनाले। यो
मनुवाड किनेर ल्याएको
उनले लगाएको कपडा यही नै हो, त्यो चाहिँ दिएको कपडा हो, ती दिएका कपडा हो नि।
यति कपडासित रातभरि यहीँ बसेको।
घर कहाँ हो भन्नु त, आउनु त, तपाईँलाई आउनु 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 त, तपाईँलाई म घर लैजान्छु, बुझ्नुभयो नि, म घर लैजान्छु।
छैन केही नि, त्यही
तपाईँलाई गाह्रो पऱ्यो होला, बोल्न सक्नु भएको छैन होला, ल आउनु त, यतापट्टि आउनुहोस् त, मलाई भन्नुहोस् त, ल आउनु त, आउनु त।
अर्को उसमा चाहिँ औषधि पनि खाएको थियो कि यसले।
कोही नगइदिउँ हामी।
म तपाईँलाई माया गरेर लिएर जान्छु के, तपाईँलाई घर लिएर जान्छु, तपाईँलाई कहाँ लगेर राख्नु पर्ने राख्छु। भन्नुहोस् त के नाम हो तपाईँको, ल भन्नुहोस् त मलाई, नाम के हो? म अरूलाई भन्दिनँ के, अरूलाई भन्दिनँ।
के अरे
के हो भन्नु न, के हो,
यसो के अरे हिँडेर जानलाईमा यता गाडीबाटै हिँडेर जानुपर्छ होला है।
कहाँ जाने?
यता दाजु भएको ठाउँमा जान पोखरामा।
दाजु कहाँ हुनुहुन्छ? पोखरामा। हजुरको नाम के हो?
मुकेश कार्की।
मुकेश कार्की, श्यामको भाइ।
श्यामको भाइ।
कहिले हिँड्नु भएको यसरी यहाँ तपाईँ? कहिले यसरी हिँड्नुभयो, कति भयो यसरी हिँड्नु भएको याद छ? तपाईँ यसरी घर छोडेर बाटोमा हिँडेको कति भयो ल भन्नु त, भन्नु त। मुकेश कार्की है नाम। बुवा आमाको नाम के हो? बुवाको नाम के हो? अरू आएको भएर डर लाग्यो, अलि आउनुहोस्। बुवाको नाम के हो? गाउँकोले पिट्छ अहिले, लहर्छ, बरु नाम भन्नुहोस् के, म घर पठाइदिन्छु। के हो दाइको नाम के हो? डर लाग्यो? के छ यहाँ, छ केही नाम राखेछ? ल्याउनु त हेरौँ के छ। ल्याउनु ल्याउनु ल्याउनु। के को औषधि खान लाग्यो? के औषधि खाइरहेको? फाल्नु फाल्नु, खाना हुन्न, खाना हुन्न। अरू के छ यहाँ? लाइटर छ? अरू खाना हुन्न नि यस्तो, खाना हुन्न, नखानु नखाने नखाने, औषधि खाना हुन्न। सुन्नु त, सुन्नु न, सुन्नु, तपाईँलाई म माया गर्छु, तर तपाईँ अघि जब अहिले बोल्न सक्नु भएन नि, त्यस्तो गर्न हुन्न, मान्छेले नराम्रो सोच्छ नि। त्यहाँ अरू के कागज छ? कागज छ? हेर्नु त एकचोटि, म तपाईँलाई कहाँ लानु पर्ने लैजान्छु नि त। छैन? औषधि खानु हुन्न नि, यो औषधि खानु भयो भने। ल सुन्नु, घर जान सक्नुहुन्छ? घर कहाँ हो? घर कहाँ हो भन्नु त?
अप्पा लाग्नुपर्छ होला, धेरै बेर भयो।
धेरै बेर त भयो त, अनि कहाँ जाने त ल भन्नु न, घर त भन्नु न। हँ, घर कहाँ हो भन्नु त, म गाडी चढाइदिन्छु, गाडी चढाइदिउँ? हँ, कहाँ पुग्ने ल भन्नुहोस्, कहाँ पुग्ने भन्नु त? बिरामी त बिरामी हुनुहुन्छ उहाँ, अलिअलि बिरामी नै हो।
जाऊ त स्कुल जाने बच्चा, जाऊ त, जाऊ जाऊ।
ठिक छ, ठिक छ, चिने जस्तो लाग्यो?
ए हेरे भिडियो आज बिहान आन्टीलाई कहाँ हो भनेर भन्नु थियो मलाई।
ल आउनु, तपाईँलाई म लिएर जान्छु होइन। अब चाहिँ जाने पोखरा जाने? हँ, पोखरा गाडी चढाइदिउँ हुन्छ? पोखरा जानु त पोखरा हुन्छ। दाइ खोज्न हिँड्ने अरे, दाइको नाम श्याम अरे, उहाँको नाम मुकेश कार्की रे। पोखरा जान आएको, अल्पत्र परेर रोकिएँ भन्नुहुन्छ।
मुकेश कार्की अरे।
दाइ खोज्न हिँड्नुभएको, म श्यामको पोखरा जान लाउनु भएको अरे, घर भन्नु भएन, त्यही सोध्दै थिएँ भन्नु भएन फेरि।
घर कहाँ आएछ? घर भन्न पर्यो नि,
घर पनि भन्न पर्यो नि त, घर भनेपछि अनि
घर
होइन, उहाँलाई सबै बोल्न आउँछ।
सबै छ बोल्न त।
आउँछ आउँछ।
सबै बोल्न आउँछ।
बोल्न आएर नि नबोलिकन बस्नुभयो।
बोल्नुहोस्, आफ्नो गाउँ घर बताउनुहोस्, के आपद पर्यो त भन्न पर्यो। त्यही त नि।
त्यहाँ दुःख परेको भन्नु पर्यो, मान्छेको माझमा सबैले उद्धार गरिदिन्छन्। आफ्नो गाडी भाडा नभए हामीले हालिदिन्छौँ, तपाईँ घरमा जानु होला।
होइन, भन्नु भएन।
भनिरहेको छ नि त, खर्च नभए पुरै हामीले शिलङ जाने भने नि शिलङ भन्नुभयो एकपल्ट,
भन्न त पर्यो नि सबै त। घर कहाँ हो के हो
यस्तो यो समाज यदि मिलेको समाज टोलमा हुनुहुन्छ दाइ, तपाईँलाई गाली गरे होइन त कोही कोही मान्छेहरू गाउँमा यस्तै भेषमा आएर चोर्नेहरू पनि आउँछन्।
अनि शिलङ भन्दाखेरि शिलङै जाने भयो भने दिन्छौँ भनेको क्या हामीले।
अहिले अनेक खालका मान्छे आउन लाग्छन्। दिनभरि चोकमा बस्ने, तिन चारवटा घरहरू बुझ्ने, कुन घरमा खाली छ त्यही घर चोरिदिने, त्यस्ता पनि हुन्छन् यही भेषमा। यदि तपाईँले सच्चा दुःख पाएको हो भने हो,
हामीले बेलुका कपडाहरू ल्याइदिने क्या, डरले बेलुकी डर लाएर ल्याइएन
बेलुकी त त्यत्तिकै
मैले
क्या हामीले।
छोडियो।
शिलङ भन्ने बित्तिकै खसिया कुराबाट नि सोधेँ उहाँलाई, हाँस्नुभयो।
होइन मैले जे भए पनि हजुरहरूले रातिमा कि अलिक दुःखै पाएको मान्छे, वृद्ध बाआमा अलि बिजोगै देख्नुभयो भनेसम्म गर्नु होला, तर भर्खरका अलिकति देख्नुभयो भने दया माया चाहिँ नगर्नुहोस् है।
अन्त डर त लाग्छ नि त।
कि घरमा कोही छोराहरू कोही छन् भने बाबु के रहेछ जा बुझ भन्नुहोस्, तर बुढाबुढी आमाहरूको मन पग्लिहाल्छ, चाहिँ ननिस्किनु होला है।
हो त नि, हामी हेर्न आएको नि, बेलुका हेर्न आएको।
मेरी आमा पनि 84 वर्षको हुनुहुन्छ, निस्किहाल्नुहुन्छ। कोही आयो भने डर लाग्छ कहिले कहिले, होइन नगर्ने। हजुरहरूले अब सेवा गर्नु भएन र पाप लाग्दैन के? हजुरलाई कसैले केही भन्दैन, भगवान्ले पनि हेर्नुहुन्छ। हजुरले गर्ने गरिसक्नुभयो।
बेलुकी त मैले थाहा पाएको अलिअलि बोल्ने मान्छे
हजुर घरमा टाढो छोराछोरी छन् भने छोराछोरीले गएर हेर त बाबु के रहेछ भनेर भन्नुहोस्, आफू चाहिँ नजानुहोस्। त्यही कानको तान दियो भने क्या गर्नुहुन्छ, त्यही घाँटीको तान दियो क्या गर्नुहुन्छ?
हामी त्यही भएर आइएनन् बेलुका।
नआउनु होला, नआएर केही पाप लाग्दैन हजुरहरूलाई।
बिहान बरु दियो, बेलुका आइएन।
हो नि बुवा, तानिदियो त तानिदिइहाल्यो नि, एउटै आमाले कहाँबाट सक्नुहुन्छ र?
बिहान हो सबै कपडाहरू अरू दिएको बेलुकी त हामीले डर पनि लाग्यो नि त, अब कस्तो नियतले
हामी आएनन्।
अब यिनले बोल्दैनन्, अब यिनलाई म अब 24 कोटी लिएर जान्छु अफिससम्म,
आएको हो के हो भन्ने कुरा डर पनि हुन्छ नि।
वहीँ गएपछि तपाईँ मात्रै हुँदाखेरि सबै बोलेर सबै एक्लै भएपछि बोल्छन्, तपाईँले सबै सोद्धाखेरि भनिदिन्छन् कि उनले सबै के के हो कसो हो।
अफिसमा राखेर अनि गर्छु। ल ल ल, अब मसँग जाऊँ, ल जाऊँ है, ल हिँड्नुहोस्।
अब सरम माने ल हो ल
कुरो पनि बुझ्छन्।
बुझ्छ सबै।
कपडा
लाने ल, सबैलाई बाई बाई भनिदिनुहोस्, बाई बाई भनिदिनुहोस्,
ल बाई बाई भन्दै अब हातले सबैलाई बाई बाई भनिदिनुहोस्। मुखले भनिदिनु, मुखले।
थाहा छ कि
नमस्कार गरिदिनुहोस्, सबैलाई नमस्कार भनिदिनुहोस्, सबैलाई नमस्कार, ल गएँ भन्नुहोस्।
मेरो सेवा गरे आएको छैन भन।
ल नमस्कार।
होइन होइन ठिक छ, पर्दैन, राख्नुहोस्। ल उसैलाई दिनुहोस्, दिनु मन लाग्यो उसैलाई दिनुहोस्। ल होइन भए दिनु, नभए पर्दैन। ल ऊ दिल्ली पनि 100 रुपियाँ दिनु होला, राख्नुहोस्।
आउनु ल,
तपाईँलाई बाटे खर्च त आइसक्यो त यहीँ, अब 200 आइसक्यो, ठिक छ, नभए केही हुनु, चिन्ता लिनु पर्दैन।
सर कहाँ गएपछि अफिसबाट पनि हुन्छ त।
मै दिन्छु नि, मै दिएर पठाइदिन्छु नि।
आमाले पनि दिनुहुन्छ अरे। ल आमा
सत्य सत्य बोल्नुपर्छ। अहिले जमाना दुःख पाइन्न, हामीले कस्तो दुःख पाइन्छ पहिले पहिले।
त्यति गरी गरी जानु पर्ने छैन, आफूले गर्नु पर्ने।
हो त नि
सत्य बोल्नुपर्छ।
होइन बिखर्च भएको भए बिहानै पनि हामीले दिएर पठाइदिन्छौँ भनेको हो। बोल्दै नबोलेपछि कसो केलायो र?
ल ल भयो बोलेर यस्तो यस्तो भने भए अहिले बिहानै तिमी घर पुगिसक्थ्यौ।
ल हिँड्नु मसँग मेरो अफिस हिँड्नु, तपाईँको परिवार अहिले होइन, यो भिडियो पनि हामी मिडियामा नि हाल्छौँ, परिवारलाई फेरि सम्पर्कमा पनि आउँछन्, कोही न कोही त छन् नि त, केही बेर लाग्दैन।
ए
फेरि आज दिउँसै छ, अहिले बिहानै छ, पत्ता लाग्छ, टेन्सन नलिनु।
बेलुकासम्म पत्ता लाएर पुगिसक्छौ नि।
भएन
होइन पोखरा जानु लाग्यो अरे, हकानिएर होइन, ऊ चाहिँ मैले उसलाई हेरेर थाहा पाएको, उसलाई सबै आउँछ, नबोलेको न होइन, डराएको नि होइन दिदी, दिदी डराएको होइन, केही होइन। ल ल हामी हुन्छ, हस् हजुरहरूलाई फेरि पनि धन्यवाद है। अटो फर्किने होइन, अटो फर्किने अटो होइन,
केही पत्ता भयो कहाँ कहाँ घर गर्ने थाहा भयो बाबु?
ल छिटो आउनु त,
भएन भएन भयो छैन।
पत्ता लाग्दैछ। खै अटो कहाँ छ?
कपडा छ त त्यहाँ।
ल हाल्नु त, पुऱ्याइदिउँ न त, कुन अटो हो? तपाईँलाई भाडा दिउँला माथि दुःख हजुरको मेहनतलाई हिँड्नु। ए यहीँ रहेछ नि अटो,
यहीँ हुनुहुन्छ क्या? यहीँ छ त अनि, यहीँ दाइ हुनुहुन्छ हाम्रो।
ल हिँड्नु। ल।